ट्युसन गइसक्यो?
माया नागणी कियो है कुंडालो दाता, इनसे बेगी छुड़ानी। माया नागणी कियो है कुंडालो दाता, इनसे बेगी छुड़ानी। मोह ममता दे रे जाल पसारो, मोह ममता दे रे जाल पसारो, अब सुध लेवो बनवारी रे। सांवरिया मारे अर्ज सुनो गिरधारी। सांवरिया मारे
लाइभ भइरहेछ, चित्र बनाउँदैछु। एकपल्ट हेरौँ त फेसबुकमा।
मैं मतिहीन दाता कछु नहीं जानो, आयो शरण तिहारी। मैं मतिहीन दाता कछु नहीं जानो, आयो शरण तिहारी। भव सागर मेरे घणो दुख पायो, भव सागर
दुई दुईवटा लाइभ गर्नुभएको, दुई दुईवटा आइरहेको छ।
घणो दुख पायो, अब के उबारी रे।
छैन।
सांवरिया मारे अर्ज सुनो गिरधारी। सांवरिया मारे अर्ज सुनो
सफल भाछ तिनैको जीवन, तिम्रो चरणमा आइसक्या छन्।
सफल भएको जीवन।
सफल भाछ तिनैको जीवन, तिम्रो चरणमा आइसक्या छन्। तिनैको पूजा भाछ पूरण, जो तिम्रो चरणमा आइसक्या छन्।
कमेन्ट पनि आइसकेको छ।
तिनैको पूजा भाछ पूरण, जो तिम्रो चरणमा आइसक्या छन्। सफल भाछ तिनैको जीवन, जो तिम्रो चरणमा आइसक्या छन्। नपाए तिमीलाई अमिर बनेर, नपाए तिमीलाई फकीर बनेर, नपाए तिमीलाई अमिर बनेर, नपाए तिमीलाई फकीर बनेर, तिनैलाई तिम्रो भएको छ दर्शन, जो तिम्रो चरणमा आइसक्या छन्।
नपाए तिमीलाई वीर बनेर, तिमीलाई अमिर बनेर, नपाए तिमीलाई वीर बनेर, तिमीलाई तिम्रो
तिनैलाई तिम्रो भएको छ दर्शन, जो तिम्रो चरणमा आइसक्या छन्। सफल भाछ तिनैको जीवन, जो तिम्रो चरणमा आइसक्या छन्।
उनको जीवन तिम्रो चरणमा आइसकेका छन्।
जहाँ सुकै जसले गरे पुकारा, त्यही प्रकट भयो दिन सहारा।
सहारा
जहाँ सुकै जसले गरे पुकारा, त्यही प्रकट भयो दिन सहारा।
जसले गरे पुकार, त्यही प्रकट भयो दिन सहारा।
काटियो तिनको दुःखको बन्धन, जो तिम्रो चरणमा आइसक्या छन्।
तिम्रो चरणमा आइसकेका छन्।
काटियो तिनको दुःखको बन्धन, जो तिम्रो चरणमा आइसक्या छन्। सफल भाछ तिनैको जीवन, जो तिम्रो चरणमा आइसक्या छन्।
उनको जीवन तिम्रो चरणमा आइसकेका छन्।
शरणमा तिम्रो जो जति आए, तिम्रो कृपाले तिनले मुक्ति पाए।
जति आए तिम्रो पाए, शरणमा तिम्रो जति आए, तिम्रो कृपाले मुक्ति पाए।
शरणमा तिम्रो जो जति आए, तिम्रो कृपाले तिनले मुक्ति पाए। भक्तिको भण्डार तिनैले पाए, जो तिम्रो चरणमा आइसक्या छन्।
तिम्रो चरणमा
भक्तिको भण्डार तिनैले पाए, जो तिम्रो चरणमा आइसक्या छन्। सफल भाछ तिनैको आइसक्या छन्। सफल भाछ तिनैको जीवन तिम्रो चरणमा आइसक्या छन्। तिनैको पूजा भाछ पूरण जो तिम्रो चरणमा आइसक्या छन्। तिनैको पूजा भाछ पूरण तिम्रो चरणमा आइसक्या छन्। सफल भाछ तिनैको जीवन तिम्रो चरणमा आइसक्या।
जीवन तिम्रो चरणमा आइसकेका छन्।
शान्ति सम्भव छ। यो श्वास कति अनमोल छ, जसलाई केही नगरिकन तपाईले पाउनु भएको छ। यदि यस जीवनमा केही सिक्न चाहनुहुन्छ भने यो श्वासको आदर कसरी गरिन्छ त्यो सिक्नुहोस्। यो श्वासको स्वागत कसरी गरिन्छ त्यो पनि सिक्नुहोस्। प्रेम रावत।
यस पृथ्वीमा रुख हुन्छन्, रुख। र यसले के अर्थ राख्छ हाम्रा लागि? रुख त रुखै हो। कसैलाई रुखको आवश्यकता छ भने रुख काट्छन्, कसैलाई आराम चाहिन्छ भने रुखमुनि बस्छन्। रुख त रुखै हो, जङ्गलको छेउछाउमा बस्छन्। यदि कहिल्यै उनीहरू हेर्छन् भने त रुखै रुखहरू छन्। यसको अर्थ के भयो त? के तपाईँलाई थाहा छ कि यस सृष्टिमा करोडौं करोडौं माइलसम्म कुनै यस्तो ठाउँ छैन, यस पृथ्वी बाहेक यस्तो कुनै ठाउँ छैन जहाँ एउटा सानो बिरुवा पनि उम्रिएको होस्। रुख त परै जाओस्, सानो बिरुवा पनि उम्रियोस्। यस पृथ्वी बाहेक यस्तो कुनै ठाउँ छैन। अर्कोचोटि जब रुखलाई हेर्नुहुन्छ भने त्यसलाई रुख भनेर नहेर्नुहोला कि यो एउटा यस्तो अनौठो चिज हो। म लाखौंको कुरा गरिरहेको छैन, करोडौंको कुरा गरिरहेको छु, अरबौंको कुरा गरिरहेको छु। अरबौं माइल टाढासम्म यस पृथ्वी बाहेक कुनै यस्तो ठाउँ छैन जहाँ एउटा रुख उम्रियोस्। भेटिँदैन। म मरुभूमिको उदाहरण दिन्छु। मरुभूमिमा मानिसले पानी खोजिरहेको छ, एकदमै मुस्किलले कतै पानी भेट्छ। म त सृष्टिको कुरा गरिरहेको छु, सानोतिनो कुरा होइन। यदि तपाईँले यो कुरा बुझ्नुभयो कि यो रुख जुन छ यो यस्तो एउटा अचम्मको चिज हो जुन यस पृथ्वीमा उम्रिन्छ, अरू ठाउँमा होइन। एउटा कुरा अझ सुन्नुहोस् कि यो जीवन जुन तपाईँले पाउनु भएको छ, मानिसको शरीर जुन तपाईँले पाउनु भएको छ, यो पनि त्यो अरबौं खरबौं माइलको दूरीमा तपाईँले पाउनुहुन्न। यो पनि अचम्मको कुरा हो, जो यस पृथ्वीमा छ त्यो अरू ठाउँमा छैन। र यदि तपाईँ सोच्नुहुन्छ, यो कुरालाई विचार गर्नुहुन्छ भने कुनै न कुनै कुरा त छ कि यहाँ सारा कुराहरूको रचना गरियो, तपाईँको जीवनको रचना गरियो र तपाईँको जीवनमा जुन कुराको आवश्यकता छ ती सबै कुराको प्रबन्ध पनि यहाँ गरियो। यो कुरा मलाई ज्यादै राम्रो लाग्छ जब म सुनाउँछु कि रचनाकारले केही यस्तो चिज बनाए कि जमिनमा जुन घर हुन्छ नि, त्यसमा त जग हालिएको हुन्छ। जब घर बनाउँछन् भने जग हाल्छन्, त्यहाँ केही छर्नुहोस् केही पनि उम्रदैन। तर यो पृथ्वीको जुन जमिन छ यसमा बिरुवा रोप्नुहोस्, पानी हाल्नुहोस्, अन्न उम्रन्छ। जगबाट अन्न उम्रनेछ। के बनाइएको छ? तर यदि यी सारा कुरा तपाईँलाई राम्रो लाग्छ भने म फेरि तपाईँको ध्यान लान चाहन्छु तपाईँको जीवनमा के भइरहेको छ त। तपाईँको जीवनमा तपाईँको आफ्नो जीवनको तुलना तपाईँको जीवनमा बाहिर जे हुन्छ त्यससँग गर्नुहुन्छ। यो तपाईँको जुन विचार छ अलिकति गलत छ, किनकि तपाईँ भित्र केही भइरहेको छ, त्यसैले तपाईँ जीवित हुनुहुन्छ। किनकि तपाईँ जीवित हुनुहुन्छ त्यसकारण यो सबै बाहिर भइरहेको छ। अर्थात् तपाईँको आधार जुन बाहिर भइरहेको छ त्यो होइन, तपाईको आधार जुन तपाईको भित्र भइरहेको छ त्यो हो। र तपाईले आफ्नो आधार बनाउनु भएको छ त्यसलाई जे बाहिर हुन्छ। आज सबै थोक ठिक भयो, मेरो दिन राम्रो भयो। आज मसँग सबै खुसी थिए, त्यसैले मेरो दिन राम्रो भयो। तर तपाई ती कुराहरूमा आधारित हुनुहुन्न। तपाईको यदि कुनै आधार छ भने त्यो आधार हो तपाईभित्र जुन श्वास आइरहेको छ, गइरहेको छ, त्यो एउटा यस्तो चिज हो जसमा तपाई आधारित हुनुहुन्छ। यदि यो सानो कुरा तपाईले बुझ्नुभयो, सानो कुरा हो यो। आधार के हो? जे बाहिर भइरहेको छ त्यो या जुन भित्र भइरहेको छ त्यो। यदि यो कुरा बुझ्नुभयो, जुन दिन तपाईको श्वास चल्दैन त्यस दिन जे बाहिर भइरहेको छ जसमा तपाई आधारित हुनुहुन्छ त्यसको कुनै अर्थ रहँदैन, सबै सिद्धिन्छ। तपाईका नाता सम्बन्ध जे जे छन् जसलाई तपाई आफ्नो आधार ठान्नुहुन्छ, यी सबै कारण छन् किनकि तपाई भित्र जुन चिज भइरहेको छ त्यति बेलासम्म सब थोक छ। जुन दिन त्यो गयो भने न तपाईको कुनै काका रहन्छ, न तपाईको कुनै बुबा रहन्छ, न तपाईको कुनै छोरा रहन्छ, केही रहँदैन। भजन छ नि कबीरदासजीको, हंसा निकल गया पिंजड़े से, खाली पड़ी रही तस्वीर।
हिजो त गयो आज छ हातमा, भोलिको के भर आज नै सोच, जीवन के हो अनमोल नपर। हिजो त गयो आज छ हातमा, भोलिको के भर आज नै सोच, जीवन के हो। हिजो के भनी आँसु झार, आजलाई सोच पल पलमा बाँच, पछुतो नगर। हिजो त गयो आज छ हातमा, भोलिको के भर आज नै सोच, जीवन के हो अलमल्ल नपर।
अब कुरा के आउँछ भने के तपाई त्यस हंसलाई चिन्नुहुन्छ या चिन्नुहुन्न? तपाई ती हंसलाई जसलाई भनियो अलख पुरुष अविनाशी, उनलाई चिन्नुहुन्छ या चिन्नुहुन्न? जसै तपाईले यो सुन्नुभयो हंस, जसै तपाईले यो सुन्नुभयो अलख पुरुष अविनाशी, सोच्न थाल्नुभयो नि, यसले सोच्नेछ, यसले ती अलख पुरुष अविनाशीलाई रूप दिने कोसिस गर्नेछ, चेष्टा गर्नेछ। यसले अविनाशी कस्तो हुन्छ न चिन्दछ, न चिन्नै सक्दछ। किन कि अविनाशी के हो, अलख पुरुष के हो, यो अनुभव गर्ने कुरा हो। मानिसहरू भन्छन्, हजुर तपाईले यस्तो कसरी गर्न सक्नुहुन्छ?
तपाईले यस्तो कसरी भन्न सक्नुहुन्छ? हाम्रो दिमाग छ, हामी दिमागबाटै सबै कुरा सोध्छौँ। ठिक छ, जब तपाईको ढाड दुख्छ, तपाईको टाउको दुख्छ, तपाईको हात दुख्छ र तपाई डाक्टर कहाँ जानुहुन्छ र डाक्टरले भन्छन् दुखाइ कस्तो छ, के भन्नुहुन्छ? के भन्नुहुन्छ? कसैले भन्छ यस्तो लागिरहेको छ जस्तो हजारवटा कमिलाले टोकिरहेका छन्। कहिले तपाईलाई हजार कमिलाले टोकेका छन्? कसैले भन्छ यस्तो लागिरहेको छ जस्तो हतौडाले कसैले मलाई ठोकिरहेको छ। कसैले तपाईलाई हतौडाले हानेको छ? सानो कुरा छ नि, तपाई डाक्टरलाई बताउन चाहनुहुन्छ किनकि डाक्टरले तपाईलाई सोधिरहेका छन् कस्तो खालको दुखाइ भइरहेको छ। अब बुझाउनुहोस् डाक्टरलाई कस्तो पीडा भइरहेको छ, कता दुखिरहेको छ। यो त सजिलो कुरा हो, यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ, तर कस्तो खालको दुखाइ हो कसरी बुझाउनुहुन्छ? डाक्टरलाई पनि थाहा छ, किनकि उसले पनि कथाहरू त्यसबारे हजारौं सुनेको होला। जो आउँछन् उनीहरूले आफ्नै तरिकाले कुराहरू सुनाउँछन्। कसैलाई कमिलाले टोकिरहेको छ, कसैलाई हतौडाले हानिरहेको छ, कसैलाई इँटाले हानिरहेको छ, कसैलाई केले हानिरहेको छ। कैयौं पटक मानिसहरूले भन्छन् विश्वकर्मासँग एउटा वस्तु हुन्छ जसबाट उसले कुनै पनि वस्तुलाई समाउँछ, त्यसलाई उसले थिच्दछ, त्यसलाई अङ्ग्रेजीमा भाइस भनिन्छ। कैयौं मानिसहरू भन्छन् यस्तो दुखाइ भइरहेको छ, यस्तो दुखाइ भइरहेको छ जस्तो मेरो टाउको बाँकमा परेको छ। कहिले तपाईँले आफ्नो टाउको बाँकमा हाल्नुभयो, त्यसलाई समाउनु भयो? तर त्यसको बानी परेको छ, मानिसलाई बानी परेको छ, आफ्नो दिमागबाट सोध्छ अलख पुरुष कस्तो होला भनेर, आफ्नो दिमागबाट सोध्छ भगवान कस्तो होला। जहाँ जहाँ म जान्छु मानिसहरू जब मसँग सोध्दछन्, जब मानिसहरू सोध्दछन् मसँग, कैयौं पटक मानिसहरूले यो पनि भन्दछन् तपाईँले स्पष्टसँग किन भन्नुहुन्न कि कस्तो अनुभव हुन्छ। हेर्नुहोस् न, दुखाइ त बुझाउन सक्नुहुन्न, अलख पुरुष अविनाशीको जुन अनुभव छ त्यसलाई कसरी बुझाउनु? मिठास कस्तो हुन्छ बुझाउनुहोस् मलाई, मिठास कस्तो हुन्छ बुझाउनुहोस्। होइन, यो त अनुभव गर्ने कुरा हो, यो त अनुभव गर्ने कुरा हो। हामी भाषामा अवश्य विश्वास गर्छौं, तर भाषामा जुन शब्द छ त्यसबाट हामीले ती शब्दहरूबाट हरेक चिजको वर्णन गर्न सक्दैनौँ। तिनीहरूको पनि सीमा छ, हरेक कुराको सीमा छ जुन यस संसारमा छन्, र यी शब्दहरूको पनि सीमा छ। यी सीमाहरूभन्दा पर त्यहाँ छन् अलख पुरुष अविनाशी। र जबसम्म तपाईँ आफू भित्र रहेको प्रकाशलाई, उज्यालोलाई पाउनुहुन्न, यसको उज्यालो होइन, यसको उज्यालो होइन, अर्कै उज्यालो। वर्णन त हामीले त्यही चिजको गर्न सक्छौँ जुन यो आँखाले देख्न सकिन्छ। जुन यो आँखाले देख्न सकिँदैन त्यसको वर्णन कसरी गर्नुहुन्छ? त्यसलाई कसरी सोच्नुहुन्छ? त्यसप्रति विचार कसरी गर्नुहुन्छ? न विचार गर्न सक्नुहुन्छ, न सोच्न सक्नुहुन्छ, न त्यस वस्तुको बारेमा कल्पना गर्न सक्नुहुन्छ। त्यो अकल्पनीय छ।
सिङ्गो संसार छ तिमी आफैसँग, बाटा छन् हजार, प्रगति गर अगाडि बढ, मौका छन् अपार। हिजो त गयो आज छ हातमा, भोलिको के भर आज नै सोच, जीवन के हो अलमल्ल नपर।
थप जानकारीका लागि timelesstoday.tv वा premrawat.com visit गर्न सक्नुहुन्छ अथवा 01 40 20 090 मा सम्पर्क गर्न सक्नुहुन्छ।
भन्छन् खेर नफाल, त्यसलाई जोते यसलाई जोडे, आनन्द छ अपार।
के भर आज नै सोच, जीवन के हो अलमल्ल नपर। सेयर गर न केटा। यस्तो सेयर हुन्छ है साथीहरू, सेयर मन पर्यो भने सेयर हानिदिइहाल्नु,
सबै केटाहरू यस्तो भएपछि हामीले कोसँग बिहा गर्ने अरे।
मन परेमा सेयर। ला ला ला। सेयर। मेरा जीवन सारा बीते तेरा नाम जपते जपते, तेरा नाम जपते जपते। मेरा जीवन सारा बीते तेरा नाम जपते जपते, तेरा नाम जपते जपते।
कोई बाधा ना आने पाए,
कोई बाधा ना आने पाए,
तेरी राह
में चलते चलते, तेरी राह में चलते चलते। मेरा जीवन सारा बीते तेरा नाम जपते जपते,
तेरा
नाम जपते जपते।
भवसागर में मेरी नैया, जिसका ना कोई खेवैया।
भवसागर में
मेरी नैया, जिसका ना कोई खेवैया,
जिसका ना कोई
खेवैया,
जिसका ना कोई
खेवैया।
मैं भवसागर
तर जाऊं,
मैं भवसागर
तर जाऊं,
तेरा नाम जपते जपते,
तेरा नाम
जपते जपते। मेरा जीवन सारा बीते तेरा नाम जपते जपते।
तेरा नाम जपते जपते।
होके मैं गुजारूं।
इस हाल में तू रखे, खुश होके मैं गुजारूं,
खुश होके मैं गुजारूं, खुश होके मैं गुजारूं।
मेरी श्वासा पूरी होवे,
मेरी सांसा पूरी होवे, तेरा नाम जपते जपते, तेरा नाम जपते जपते, मेरा जीवन सारा बीते, तेरा नाम जपते जपते, तेरा नाम जपते जपते।
तेरी मंजिल मुझे बुलाए,
मेरे पाँव डगमगाए,
तेरी मंजिल मुझे बुलाए,
मेरे पाँव डगमगाए, मेरे पाँव डगमगाए, मेरे पाँव डगमगाए,
तेरी मंजिल तक मैं पहुँचूं,
तेरे मंजिल तक मैं पहुँचूं, तेरे दर्शन करते करते, तेरा दर्शन करते करते, मेरा जीवन सारा बीते, तेरा नाम जपते जपते।
तेरा नाम जपते जपते।
करिब करिब सकिन आँट्यो फोटो। फेरि अर्को भेटमा फेरि कसैको फोटो बनाएर लाइभ गर्ने र हजुरहरू सामु यो मिठो भजन र प्रेम रावजीको सन्देश साथमै सुनाउने छु भन्दै अहिले हजुरहरू सामु म बिदा चाहन्छु।
मैं कुछ नहीं, तू ही है
सब कुछ,
सब कुछ है तेरी माया। मैं कुछ नहीं, तू ही है सब कुछ, सब कुछ है तेरी माया, सब कुछ है
तेरी माया, सब कुछ है तेरी माया।
मेरा हर पल जग में बीते।
फेरि कुनै दिन समय मिल्यो भने हजुरहरूसँग लाइभ गरेर
हर पल जग में बीते,
फोटो बनाउने कोसिस गर्नेछु।
याद करते करते, तेरी याद करते करते,
हजुरहरूसँगै जोडिएर फोटो बनाउनको आनन्द नै बेग्लै आउँछ।
ठ्याक्कै जोडेर।
जपते जपते
कोई बाधा
न आने पाए, कोई बाधा न आने पाए,
तेरी राह में
चलते चलते,
तेरी राह में चलते चलते,
मेरा जीवन सारा बीते, तेरा नाम जप
पाकिस्तानी भाइको पनि बनाइदिउँ न।
अब यहाँ सन्तोष सरले मेरो खोइ भन्दै हुनुहुन्छ, कसको बनाउने अब सन्तोष सरको पालो। गुड नाइट साथी हो, बाई।